धनियाँहरू कति राम्रोसँग यहाँ रहेछ। हाम्रो यहाँ भुटानबाट आएको नेपाली भुटानी शरणार्थी होइन ले उहाँ गर्नुभएको यहाँ टास्मेनियामा नेपाल अस्ट्रेलियन सरकारले उहाँहरूलाई चाहिँ यहाँ बोलाएर यहाँ राख्नुभएको थियो। नेपाली भुटानबाट आउनुभएका नेपालीहरूले गर्नुभएको खेती यो साग खेती हो। भुटानबाट आउनुभएको नेपालीहरूले गर्नुभएको साग खेती। अघि मैले धनियाँ देखाएँ। अस्ट्रेलियन सरकारले भुटानबाट आउनुभएको नेपालीहरूलाई चाहिँ यसरी शरण दिनुभएको छ। यहाँ धनियाँहरू चाहिँ देख्न सकिन्छ, यो सानो सानो छ, यो चाहिँ अघि चाहिँ ठुल्ठुलो धनियाँ देखेको थियो। धनियाँको साग है, हाम्रो भुटानी नेपाली दाजुभाइहरूले रोप्नु भएको यहाँ अस्ट्रेलियामा साह्रै राम्रो छ।
ऊ त्यो तोरिनी देखाउनु नि।
देखाउँछु, एकदम राम्रो छ है खेतीपाती हाम्रो भुटानी नेपालीहरूले गर्नुभएको। यो रायोको साग फुल फुलेर लटरम्म भएको छ।
यो दिदीले
यो बिउ राखेको त्यो त कसरी देखिँदैन फेरि, पख पख त। यो प्याज खेती भयङ्कर राम्रोसँग गर्नुभएको छ। पालकको साग चाहिँ हामीले चाहिँ हाम्रो बहिनीसँग किन लागेको हो,
कहिले कहिले रोप्छु गमलामा, फल्छ यस्तै मजाले फल्छ।
नेपाली बहिनी।
भिडियो गर्दै हुनुहुन्छ? अलिअलि सब्जीहरू यहाँनिर अर्ग्यानिक हेर्नु।
युट्युबर हो नि त।
सबैजना त यहाँ आउँदैन। ल यो 2 रुपियाँ।
के हो यो?
यो
पालकको साग।
पालक, यो चाइनिज पालक, चाइनिज पालक भन्ने त अस्ति निमेष यही लग
हजुर, ल हाम्रो नेपाली मेहनती दाजुभाइ दिदीबहिनीहरूको मेहनत यो हो। यो सागको बिउ राख्नुभएको रहेछ। कस्तो राम्रो के सागहरू, कति ठुल्ठुलो पत्ता, यो कति राम्रो साग के।
है। यहाँ त
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको साग।
जसले पनि है, जहाँ पनि
तपाईँ नेपालबाट आउनुभएको कति वर्ष भयो?
10 वर्ष भयो हजुर।
10 वर्ष भयो है। अनि यहाँ तपाईँको बसाइ कस्तो छ, कहाँनिर बस्ने हो?
हामी न्यु न्याममा।
ए घरै त्यहाँ बस्ती नै छ नेपालीहरूको?
हजुर हजुर
ए यहाँ चाहिँ खेतीको लागि मात्रै है?
हजुर।
ए कति घर नेपालीहरू?
नेपाली धेरै छ यहाँनिर, घर त धेरै नै छ, 100देखि धेरै नै छ।
ए 100 भन्दा धेरै छ हाम्रो नेपालीहरू।
हजुर, भुटनिस नेपालीहरू हजुर। अनि त्यहाँनिर नेपालबाट आउने नेपालीहरू धेरै छ।
ए नेपालबाट आउने नेपाली पनि छ?
बासमिसे चाहिँ बराबर जस्तै छ।
कसरी तिनीहरू नेपालबाट आए?
कसरी आयो स्टुडेन्ट भिसामा त्यस्तै होला।
अनि आएर त्यही जग्गा घर जग्गा किनेर बसे
कतिले त किनेको छ, किन्नुभएको छ, कति चाहिँ अब डेराहरू लिएर जग्गा यता बस्नुहुन्छ।
डेरामा होला। ए खुसी नै हुनुहुन्छ है, रमाइलो छ
अब के गर्नु, खुसी हुनै पऱ्यो जहाँ पनि, अनि कमाउनै परेको छ आफ्नो देशमा त।
भए पनि। त्यो अब त्यो नेपालमा दुःख गरेर त्यहाँ शरणार्थी भएर बस्नुभयो, यहाँ त सरकारले अलिकति हेल्प गरेको छ नि त,
हजुर
एकदम राम्रो,
बस्ने ठाउँ दियो, कमाउने ठाउँ दियो।
हजुर।
ल धन्यवाद।
हुन्छ, अब भुटान आफ्नो देश त सम्झिन्छ नि, माया लाग्छ नि, के गर्नु
एकदम खुसी भयो।
लाग्छ के गर्नु।
लाग्छ नि, तर के गर्नु, आइहाल्यो।
जानु पऱ्यो। अनि त्यही।
ठिक छ, एकदम गर्नुभएको एकदम राम्रो।
हजुर हजुर ल ल।
यो भनेको स्वच्छ, आफूले पनि मन लगाएर गरिन्छ, खानेले पनि मन लगाएर मिठो गरेर खान्छ, आनन्द।
हजुर
अब हेर्नु त यस्तो हामी नेपालमा यस्तै गरेर म पनि काठमाडौँमा मासुको कार्टुन हुन्छ नि
ए हामीले यहाँ साग लियौँ, उहाँ धनियाँको साग र पालकको साग।
हजुर।
सप्लाई गरेको हो, त्यो कार्टुनमा राखेर यो धनियाँ रायोको साग रोपेर फलाएर खान्छु म धेरै जसो घरैमा। अनि यस्तो देखेँ कि कहीँ कहीँ यस्तो लोभ लाग्छ, जहाँ गएर कस्तो साग देखेर लोभ लाग्यो भन्छ।
कहानी। हजुर।
मलाई त साह्रै मनपर्छ, मासुभन्दा मिठो मनपर्छ साग।
हो, मलाई पनि साग बिना त हुँदैन त्यसरी।
साग जतिसुकै भेराइटी भए पनि
हामी यहाँ नयाँ ठाउँमा आएको छु है केही बेरको लागि। यहाँ हाम्रो आर्जन बाबुको चाहिँ साथीको घर रे, उसले भेट्न मन गरेर हामी बाटोमा गाडी रोकेर हामी आएको।
त्यहाँ चाहिँ अर्कै रङको हरियो, यस्तो धनियाँ जस्तो, यहाँको चाहिँ यस्तो है। अनि त्यहाँ मैले अघि त्यहाँ यसो हेरिरहेको थिएँ, लासै जस्तो छ भनेर छेउछेउमा होइन, अनि साग यत्रो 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 हेरेर आएको है त्यहाँ। अनि यो त यस्तो यस्तै त्यो रहेछ, थाहा छैन होला त्यो, म चिनाउँछु उसलाई।
त्यो खेतीपाती हुने त्यो मुन पानीहरू।